उल्टै बच्चाको आमालाई थाहा नदिइकन बच्चाको सतीगति अध्यक्ष सहित गएर गर्नु भएको छ। त्यो देखुनबाट त कति दिनमा हिजो बिहान एकैछिन गाडी देखेको हामीले, मान्छे देखेको होइन।
कसले चलाएको थियो गाडी तपाईँले देख्नुभयो?
त्यो गाडी चाहिँ शिव सुवेदी सरले।
शिव सुवेदीले चलाउनु भएको थियो गाडी।
हजुर।
प्रत्यक्ष रूपमा देख्ने हामीसँग अहिले तीनजना फ्रेममा हुनुहुन्छ दिदीहरू, उहाँहरूलाई पनि एउटा आमाले बच्चा गुमाउँदाको पीडा पनि उहाँहरूले पक्कै महसुस गरिसक्नु भएको छ। र ठ्याक्क त्यतिखेरको समय जुन यो 4:30 बजेको समय भन्ने जुन मैले जानकारी पाएको थिएँ, ठ्याक्क के भएको थियो, कस्तो अवस्थामा यो घटना चाहिँ घटेको थियो, तपाईँबाट मैले सोध्न सुरु गरेँ।
सबैभन्दा सुरुमा के भयो भने 4 बजे चाहिँ, 4 बजेभन्दा अलिक पहिल्यै थियो होला, उपाध्यक्ष होइन, उपाध्यक्षलाई छोड्न जानुभयो। हामी चाहिँ यहीँ बसिरहेका थियौँ। छोड्न जानुभयो, छोडेर आउनुभयो। आइसकेपछि गाडी चाहिँ गाउँपालिका अगाडि नै रह्यो। त्यहाँ रहिसकेपछि गाउँपालिका बहिनीहरू, भाइ र कार्यालय सहयोग बहिनी र भाइ चाहिँ मोटरसाइकलमा छुट्टी भइसकेपछि उहाँहरू पनि मोटरसाइकलमा आउनुभयो। आइसकेपछि त्यहीँ हामीसँगै उहाँहरू पनि बस्नुभयो। उहाँहरू पनि साथमै हुनुहुन्छ, हाम्रो साथमै हुनुहुन्छ। उहाँहरू बस्नुभयो, उहाँले चाना चटो खानु। तर मैले के भने त्यहाँ गाडी नराखौँ है, बाटोमा राखौँ, अहिले गाडी मोटरसाइकल बाटोमा नराखौँ, अहिले गाडी आउँछ भने मैले त्यसरी भन्दाखेरि उहाँले अब कसको गाडी आउँछ र दिदी, गाउँपालिका गाडी अब त्यतैबाट जान लागिसकेछ, अब हिँड्न लाग्छ, अब यहाँ कसको आउँछ र कसैको आउन, त्यही पनि छेउमा छ भनेर त्यो भाइ बहिनीले भन्नुभयो। त्यो भनिसकेपछि त्यहाँ त्यस भन्दा भन्दा एकै मिनटमै गाडी यसरी आयो, यसरी यताबाट गएर यसरी अब त्यहीँ थियो गाडी, त्यहाँबाट यसरी मोड्दैछ, त्यहाँबाट आयो। आउँदाखेरि स्पिडमै थियो गाडी। स्पिड हुँदाखेरि यहाँनिर गाउँपालिका के अरे वार्ड 5 नम्बर वार्डको अध्यक्ष यहाँनिर हुनुहुन्थ्यो, रातो मोटरसाइकल हुनुहुन्थ्यो। त्यतिखेर हुँदाखेरि उहाँको खुट्टा एउटा माथि थियो, एउटा तल थियो, यस्तै साइडमा थियो, त्यहाँ बसिराख्नु भएको थियो। यहाँ चाहिँ पार्टी कार्यालय खुलिरहेको थियो, सुरु हुन लागेको थियो। उहाँहरूभित्र चाहिँ चित्रहरू बनाइराखेका थिए, भाइहरूले बनाइराखेका थिए, तर उहाँले चाहिँ त्यही हेरिराख्नु भएको थियो 5 नम्बर वार्डको अध्यक्षले। त्यो हेर्दाखेरि उताबाट गाडी आयो, उताबाट गाडी आउँदाखेरि 3जना हुनुहुन्थ्यो। गाडी आयो, गाडी आएपछि त गाडी त आइ त हाल्यो नि, आउन्न भन्दाखेरि गाडी आइहाल्यो भनेर हामीले हेर्दाखेरि 3जना हुनुहुन्थ्यो। 3जना हुनुहुन्थ्यो। त्यहाँ आउँदाखेरि हात निकाल्नु भयो, के गर्न निकाल्नु भयो है त्यो हामीले जानेनौँ, के गर्न निकाल्नु भयो। त्यो निकाल्दाखेरि गाडीको स्पिड पहिला घ्यार घ्यार भयो, घ्यार घ्यार हुँदाखेरि हामीले के भयो भनेर हामीले त्यो चिच्याइहाल्यौँ, के भयो भनेर। घ्यार घ्यार हुँदाखेरि एकैछिन हर्रै हुर्रियो गाडी है, घ्यार घ्यार दुईचोटि घ्यार घ्यार भएर यसरी हुँदाखेरि गाडी यसरी हर्र हुर्रियो। हर्र हुँदाखेरि हामी सबै दौड्यौँ। दौडिँदाखेरि हाम्रो मेरो जेठाजुहरू, मेरो भाइ, त्यो नानी पनि सँगै बसेर, त्यो उस बाबुको मम्मी पनि मसँगै थियो त्यहीँ, त्यो सँगै बसेर त्यो छुटेर यहाँ आउन बित्तिकै, त्यहाँबाट हिँडेर यहाँ आउन बित्तिकै त्यो घटना घट्यो। त्यसरी घटना घटिसकेपछि हामी चाहिँ दौडेर आयौँ। कोही अब काम गर्ने मान्छेहरू त्यहाँबाट यता आउँदै रहेछन्, कोही उता फालिने, कोही यता, कोही उता फालिने। हामीले चाहिँ उहाँहरूलाई दोषीहरूलाई छोप्ने, हामीले चाहिँ आफ्नै गाउँपालिकाको गाडीले हानेको छ, यहीँको कर्मचारीहरू छन्, यस्तो होला भन्ने हामीलाई भएन। तर हामीले त जुन अब घटना घटिसकेको छ, हामी त त्यो बिमारी पछि लायौँ, यिनीहरूलाई अस्पताल पुऱ्याउन पा केही न केही बाँच्थ्यो कि सन्चो हुन्थ्यो कि भन्ने हामीले त्यो पछि लाएर हामीले एम्बुलेन्सतिर लाग्यो। ल एउटा सर काफ्ले सर कुन सर हुनुहुन्छ, उहाँ चाहिँ यो गाडीको पछाडिपट्टि उतै हुनुहुन्थ्यो। उहाँ यसरी नै आत्तिनु भएको थियो कि, उहाँ आत्तिएर उहाँले फेरि यसरी फोन गर्नुभएको थियो। उहाँले फोन गरेको देख्दाखेरि हामीले के सोच्यौँ भने एम्बुलेन्स बोलाउँदै हुनुहुन्छ होला, अब उहाँले अब गाउँपालिका कर्मचारी नै हो उहाँ, उहाँले त्यसो भन्दा एम्बुलेन्स बोलाउँदै हुनुहुन्छ होला भनेर एम्बुलेन्स कुर्दा आएन। आएन पछि त्यहाँ त कार्यालय सहयोग भाइ र शिव सर चाहिँ यो बाटो लाग्नुभयो। लागेपछि उहाँ उता लाग्नुभयो, उता घरको भाइ पनि प्रत्यक्ष देख्ने छ, अहिले यहाँ छ कि छैन। त्यो भाइ उताबाट आउँदाखेरि त्यो शिव सरलाई त्यो कार्यालय सहयोग भाइले पछि चाहिँ ड्राइभर भयो, पहिला चाहिँ कार्यालय सहयोग भाइ भनेर राखेको हो उसलाई। काम गरे हामीले त भित्र कागजपत्र त हामीले देखेन, काम गर्न चाहिँ उसले कार्यालय सहयोग भएर काम गरेको हो। त्यहाँबाट पछि चाहिँ जुन नयाँ गाडी निकालियो, नयाँ गाडी निकालिसकेपछि चाहिँ उसलाई चाहिँ त्यो गाडी के भनेर राख्नुभयो, ड्राइभर भनेर राख्नुभयो कि कार्यालय सहयोग भनेर राख्नुभयो कि त्यो थाहा भएन। अर्को गाडी आयो, अर्को गाडी आएपछि हामीलाई गाउँपालिकाको गाडी आउँदाखेरि रातो प्लेटमा आछ, हामी गएर पनि हामीले सोध्यौँ, रातो प्लेटमा आयो। रातो प्लेटमा आउँदाखेरि उहाँले हामीलाई जवाफ दिनु भएन।
किन हाम्रो गाउँपालिका गाडी रातो प्लेटमा आछ भनेपछि हामीलाई त उहाँले जवाफ दिन सक्नु भएन। नसकिसकेपछि त्यो रातो प्लेट प्रमुख कार्यालय अधिकृत र अध्यक्षले त्यो गाडी हिँडाल्न सुरु गर्नुभयो, नयाँ गाडी। त्यो गाडी हिँडालिसकेपछि जुन पुरानो गाडी थियो त्यो पुरानो गाडी चाहिँ हाम्रो गाउँपालिकाको कर्मचारीहरूलाई चाहिँ एकदम सिक्ने मौका भयो के।
हजुर
त्यो गाडी कार्यालय सहितदेखि हाकिमसम्म चलाउने हो, हामीले बारम्बार अगाडि देखिरहेको कुरा हो यो।
हजुर,
त्यो सिक्ने क्रममा हुँदाखेरि, सिक्दै क्रममा हुँदाखेरि यसरी ल्याएर आएर यहाँ चाहिँ घटना घटेको हो।
त्यही त सरस्वती हामीले पनि यही कुरालाई हेरिरहेका छौँ। त्यो समयमा जस्तो गाउँपालिकाबाटै चाहिँ गाउँपालिकाको गाडीले नै यो एउटा दुर्घटना गरेको अवस्थामा त्यतिखेर त गाउँपालिकाले नै पहल गरेर चाहिँ भनौँ न एउटा बिरामीहरूको उपचार गर्न कहाँ लाने अथवा कसरी चाहिँ यसलाई गर्ने भन्नु पर्थ्यो जस्तो लाग्छ।
हो, त्यो ठाउँ यहाँ यता सुन्नुहोस्, यहाँ घटना घटिसक्यो।
के छ त्यो विषयमा केही भन्नु भएन?
घटना घटिसकेपछि हामीले अध्यक्षलाई पनि कतिपय दाजुभाइले फोन हान्यौँ, हामीले पनि फोन हान्यौँ, उहाँ कहिले कहाँ छु कहिले कहाँ छु भनेर टार्नुभयो। उपाध्यक्ष आउनुभयो, उपाध्यक्ष आइसकेपछि उहाँले हो यसको चाहिँ आफ्नो कुरा उहाँले यहीँ राख्नुभयो। घटना भएको 15-20 मिनटमा उपाध्यक्ष यहाँ आइसक्नु भएको छ। अहिलेसम्म हाम्रो गाउँपालिकाको अध्यक्ष यो घटना कहाँनिर भएछ भने उहाँलाई थाहा छैन।
हजुर,
यो अझैसम्म यो खुट्टामा टेक्न उहाँ आउनु भएको छैन। गाडी यहाँबाट लयो उहाँलाई थाहा छैन, बच्चा कहाँबाट कहाँ पुग्यो त्यो थाहा छैन। न्याय त परै जाओस्, तर यो घटना कसरी भएर कहाँ भयो भनेर उहाँले जानकारी लिन अझैसम्म यहाँ आउनु भएको छैन। आउनुभयो एकचोटि गाउँपालिकामा आउनुभयो, यसको ऊ चाहिँ गाउँपालिकाले गर्छ भन्ने जस्तो कुरा गर्नुभयो, पुरै प्रशासन लिएर आउनुभयो। त्यहाँदेखि उहाँ यहाँ आउँदै आउनु भएको छैन। उहाँ चाहिँ
हामीले पनि हेर्दाखेरि उहाँको क्षेत्रमा उहाँको एउटा कार्यालयकै अगाडि जुन यो घटना भइरहेको छ, मैले सरस्वती बुझ्दाखेरि उहाँ त हाम्रो यो गाउँको अभिभावक जस्तो व्यक्ति हुनुहुन्छ, उहाँले नै यो कुरालाई चाहिँ सल्भ गर्नुपर्ने जस्तो मैले देखेँ। उहाँले त्यो विषयमा कुनै
कुनै चासो लिनु भएकै छैन। अहिलेसम्म चासो लिएको भए आज एक महिना भइसक्यो, केही न केही त हुन्थ्यो होला नि। अहिलेसम्म यो बच्चाले न्याय पाएको छैन नि त।
हजुर
पाएको भए त यस्तो हामी आन्दोलनमा उत्रिन्थेनौँ, हामीले आफ्नो दुःख पोख्ने त थिएनौँ नि, हजुरहरूलाई पनि हामीले दुःख दिन्थ्यौँ र दिन्थेनौँ नि।
हजुर
यो न्यायमा भइदिएको भए त अहिलेसम्म यो पछिको लागि उहाँले केही जात गर्नु भएको छैन, केही पनि गर्नु भएको छैन।
हजुर, सरस्वती त्यो घटना,
उल्टै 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 बच्चाको आमालाई थाहा नदिइकन बच्चाको सतीगति अध्यक्ष सहित गएर गर्नु भएको छ।
यो घटनालाई फेरि मैले जोडेँ। जब घटना घटिसक्यो त्यसपछि पुलिस प्रशासन, ट्राफिक प्रहरीहरू कति समयको टाइममा आइपुग्नु भयो अथवा आइपुग्नु भएन, के छ?
प्रशासन चाहिँ कति यहाँ घटना घटिसक्यो। घटना घटिसकेपछि हामीले बिमारी हामीले चढाएर हामीले भरतपुर पठाइसक्यौँ। भरतपुर पठाइसकेपछि डन्डाबाट दुईजना आउनुभयो है, दुईजना मात्रै आउनुभयो। लगभग 1-1.5 घन्टापछि दुईजना आउनुभयो। दुईजना आएपछि दुईजनाले अब त्यो माहौलमा 4-4 जना 5-5 जनाको एक्सिडेन्ट छ, त्यो माहौलमा उहाँ दुईजनाले के गर्न सक्नुहुन्छ? उहाँ दुईजनाले केही गर्न सक्नु भएन। गाडी तोडफोड हुन गर्न खोज्यो। हामीले जो यो हाम्रो सम्पत्ति नै हो, तोडफोड गर्न दिन हुन्न। आज रिसको बेलामा हामीले हाम्रो सम्पत्ति तोडफोड गऱ्यो भने त भोलि बिहान यो पनि त हाम्रै पैसा हो नि, फेरि अर्को गाडी किन्नु पनि त हाम्रै गाउँपालिकाको पैसा हो नि भनेर तोडफोड नगर्नको लागि पनि म अगाडि सब यहीँ बसेर बरु मलाई पिट, यो गाडीलाई नछौ, आज यसको न्याय त निश्चय गाउँपालिकाले भोलि देला नि, त्यो सोचेर हामीले गाडी पनि बेसी तोडफोड गरेर जलाउन भनेर हामीले नदिएको हो त्यो गाडी।
हामीले पनि जस्तो घटनालाई हेर्दाखेरि 4:30 बजेको समयमा जुन घटना घट्यो, यो एउटा सरकारी कार्यालयको जुन एउटा सरकारी कार्यालय बन्द भइसके पछाडिको समय जस्तो देखिन्छ। 4:30 बजे भनेको कार्यालय बन्द भइसकेपछि सरकारी गाडीलाई त यसरी बाहिर हिँडाउन मिल्दैन थियो होला।
मिल्दैन थियो।
यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? त्यो अवस्था के थियो?
अब 4 बजेपछि अब हामीले 4 बजे त अब के भन्नुहुन्छ, 4 बजेपछि त यहाँ त हो सरकारी गाडी हो कि त्यो प्राइभेट गाडी हो, हामीलाई केही मतलबै हुन्थेन। हेर्नुहोस् अब 24 घन्टा त बिहान 6 बजेबाट रातभरि पनि त चल्थ्यो।
हजुर
हामीले त सरकारी गाडी त बिहान 10 बजेबाट बेलुका 4 बजीसम्म चल्ने भने हामीलाई थाहा थियो। हेर्नुहोस् त त्यो गाडी पनि बिहान 6 बजेबाट ल्याएर त्यो 24 घन्टा त्यो गाडी चाहिँ गाउँपालिका गाडी हो कि आफ्नो प्राइभेट गाडी हो कि जस्तो थियो त्यो गाडी त।
हजुर,
हामीले भनेको त उहाँले त भने नि मैले हाम्रो आवाज सुन्दै सुन्नुहुन्थेन के।
भनेपछि उहाँले एउटा अभिभावकको जुन निर्वाह गरिरहनु भएको छैन गाउँमा जस्तो देखिन्छ।
छैन, त्यो त कदापि छैन हाम्रो लागि त।
ठिक छ यो।
यदि अभिभावक हुनुहुन्थ्यो भने कस्तो ठाउँमा एक्सिडेन्ट भएको रहेछ भनेर आएर हेर्नुहुन्थ्यो नि।
हजुर,
उहाँ पनि त हामी जस्तै हो नि, उहाँको पनि त बच्चा छ, छैन र बच्चा छ नि। ओ कस्तो ठाउँमा भएको रहेछ उहाँले हामी जति आवेशमा भए पनि हामीले पनि त हाम्रो गाउँपालिका गाडी जोगाएको हो नि। त्यो दिदीलाई पनि त हामीले जोगाउँथ्यौँ होला नि, पिट्न हातपात गर्न त हामीले पनि त दिन्थेनौँ नि। ओहो कस्तो ठाउँमा रहेछ के भयो रहेछ भनेर आएर यो ठाउँ त हेर्न सक्नुहुन्थ्यो होला नि। सोध्नुहोस् कहाँनिर भएको भने उहाँलाई थाहा छैन, फोटोमा हेरेर थाहा पाउनु भएको भए होला, नत्र यहाँ आएर दिदी यहाँ आएर उभिनु भएको अहिलेसम्म छैन।
भनेपछि उहाँ कार्यालय त्यति आउनुहुन्न जस्तो देखिन्छ तपाईँको भनाइ।
त्यो देखुनबाट त कति दिनमा हिजो बिहान एकैछिन गाडी देखेको हामीले, मान्छे देखेको होइन। अब प्राइभेट नम्बरको गाडी छ, जोसुकै हुन्छ हुन त, त्यही पनि हाम्रो आफ्नो गाउँपालिका गाडी हो भनेर हामीले आफूले चिनिन्छ। हिजो बिहान एकछिन आउनु भएको थियो, आएर एकैछिन आएर अब कतिवटा उहाँलाई पनि हामीले कुरेर बस्ने कुरो हुँदैन। एकछिन आएपछि उहाँ जानुभयो। अब अहिले आज आउनु भएको छ कि आउनु भएको छैन त्यो हामीलाई थाहा छैन। अब कति दिनमा आउनु छ कति दिनमा आउनु न, उहाँको आए पनि पहिला पनि आए कहिले 4 बजी पछि आउनुहुन्थ्यो, कहिले बिहान आएर हिँड्नुहुन्थ्यो
हजुर, मैले उहाँहरू दुईजनालाई थोरै जोड्न चाहेँ। पीडित व्यक्तिको पारिवारिक अवस्था कस्तो थियो, तपाईँहरूले कसरी देख्नु भएको थियो, अलिकति बताइदिनुहोस् न। उहाँहरूको अवस्था कस्तो थियो, कसरी बस्नुहुन्थ्यो, तपाईँहरूलाई त्यो विषयमा केही जानकारी?
यो घटना हुनभन्दा पहिला त्यो त एकदम राम्रो बस्नुहुन्थ्यो नि।
हजुर
अब बच्चालाई बिहानै खानासाना खुवाएर नुहाइधुवाइ गरेर स्कुल पठाउन हतार हुन्थ्यो 10 बजेसम्म।
हजुर,
उहाँ गएर अनि बच्चा स्कुल गइसकेपछि उहाँले उहाँ सिलाइ सिक्नुभएको थियो, सिलाइ कटिङमा जानुहुन्थ्यो। अनि बच्चा आउने बेला भयो भनेपछि यहाँ आउनुहुन्थ्यो, बच्चासित सँगै बस्नुहुन्थ्यो। अनि बच्चालाई खानासाना खुवाउने उहाँ एकदम राम्रो आनन्दले बस्नुभएको थियो नि, बच्चासित सँगै रमाएर बस्नुभएको थियो। अनि यो सङ्क्रान्ति मान्नको लागि माइत जानुभयो। माइत गएर आएको 2 घन्टापछि उहाँको बच्चाको घटना भयो क्या यही ठाउँमा। भन्ने मान्छेले भन्छन् गरे आमाले नहेरेर भने हामीले देखेछ नि प्रत्यक्ष कि आमाको काखमा थियो कि पर थियो त्यो बच्चा भन्ने त हामीले देखेको थियो नि। आमाले र बच्चाले त्यो छेउमा चटपट खाएर बसेको हेर्नु है। अनि काम गरेर आउनुभएको मान्छे पनि यहाँ यो छेउमा बस्नुभएको थियो है, दुईवटा मान्छे कोहीबाट घिसारेर ल्याएर हेर्नु, एकजना बुवा यहाँ लड्नु भएको थियो, दुईजना त्यहाँ लड्नु भएको थियो। अनि नानी चाहिँ आफ्नो बाबु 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 भनेर आएर यस्तो यहाँ लड्नुभएको बुवालाई मैले उठाउनु भनेर घोट पर्दा त्यहाँ बाबुको रगत देखेर मैले यो बुवालाई छोडेर बाबुलाई छोड्न उता उठाउन गएको। अनि त्यहाँ बाबुलाई उठाउन जाँदाखेरि त्यो उतापट्टि एउटा बुवा लड्नु भएको थियो। हामीले भित्र बाथरुमको पानी निस्किन्छ, त्यो पानीमा यसरी बस्नु भएको थियो क्या बुवा। हामीले चलाउन सकेनौँ है, बुवालाई उठाउन सकिएन। अनि हाम्रो घरबेटी दाइ उठेर आएर उहाँलाई उठाउनु भयो। अनि बुवालाई नानीलाई बाबु दिँदा बित्तिकै नानी यहाँ बिहोस हुनुभयो है, बच्चा काखमा राखिदिँदा बित्तिकै बिहोस हुनुभयो। अनि एउटा दिदी आउनुभयो, यहाँ तलको दिदी आएर झ्याप्पै यस्तो पछाडि समाउनु भयो। नानीले बाबुलाई पनि भुइँमा फालिदिनु भयो। धेरै मान्छे पनि थिएनन् है त्यतिखेर, भुइँमा फालिदिनु भयो। अनि हामीले उठाएर काखमा राखिदियौँ। त्यति बेलासम्म एउटा न पुलिस आयो न के आयो। जतिखेर यो गाडीले यहाँ घटना गर्यो नि उतिखेरै गाउँपालिका ताला लाएर हिँडिहाल्यो क्या। के कारणले हो यो? पुलिस प्रशासन पनि आयो यहाँ, कति आयो गाडी न गाडी, महिलाहरूले हामीलाई पनि हात हाले, पुलिस प्रशासनले पनि हामीलाई हात हाले, तर पनि हामी ठिकै छ।
पुलिस प्रशासनले तपाईँहरूलाई किन हात हाल्यो?
महिलाहरूले किन हात हाले? अब हेल्पसको दुईवटा स्टाफ त राति 9 बजे ताला खोलेर भित्र पस्नु भएछ है, के कारणले पस्नु भयो त्यो हामीलाई थाहा भएन। पुलिस प्रशासन र यो हेल्पसको दुईवटा स्टाफ भित्र पस्नु भएछ, गाउँपालिकाभित्र पस्नु
गाउँपालिकाभित्र
रातिको समयमा अफिस खोलेर भित्र पस्नुभयो।
भएछ। हजुर, रातिको 9 बजे हेर्नुहोस्।
राति
उहाँहरू आउन मन थियो भने 4:30 बजे यहाँ बच्चाको घटना भएको थियो, घाइतेहरू कति थियो, के भयो, हामीले गर्न सक्ने त हामीले गरिन्छ भनेर आउन सक्नुहुन्थेन। राति 9 बजे किन पस्न परेको थियो त्यहाँ? एउटा पुलिस र दुईजना स्टाफ, हेल्पसको स्टाफ अनि गाउँपालिका उषा र पेमा, हेर्नु किन पस्नु भएको थियो? उहाँहरू त पस्नुभयो। अनि पुलिस प्रशासन आएर के भन्नुहुन्छ, हाम्रो वर्दीसहितको पुलिसहरू भित्र बस्नु भएको छ, यो हामीले खोल्नै पर्छ भनेर हामीलाई घुचटा घुचट गरेर, हामी महिला मात्रै थियौँ है, ल निस्किनु निस्किनु, यो हामीले ताला फोर्नै पर्छ भन्नुभयो। हामी त पीडामा छौँ नि, एउटा बच्चा त आँखै अगाडि मृत्यु भयो, 5 जना 6 जना त घाइते हुनुहुन्छ। अब उहाँहरूलाई हामीले न्याय पाउनको लागि हामीले यहाँ आउनु भएन। अनि त्यहाँ हामीले किन पस्नु भयो भनेर सोद्धाखेरि उहाँहरूले भन्नु भएन है। किन पस्नु भयो भन्दाखेरि लास्टमा औषधि हेर्न के गर्न भनेर पसेको भन्नुभएको थियो। औषधि लिएर आउन मन थियो भने 5 बजे यहाँ लिएर आउन सक्नुहुन्थेन उहाँहरू, राति 9 बजे जानु पर्थ्यो। अनि फेरि त्यो वर्दीसहितको हो, हाम्रो इज्जत जान्छ, अनि फेरि हामीले निकाल्नुपर्छ, हजुरलाई झन् उल्टो केस लाग्छ भनेर हामीलाई थर्काएर जति पनि हामी महिलाहरू छौँ नि त्यो गेटमा हामीले खोल्न दिन्नौँ, हामीले ताला लगाइदियौँ कि उहाँहरू दुईवटा स्टाफ हेल्पपोस्टको अनि एउटा पुलिसभित्र पसेपछि हामीले के कारणले पस्नुभयो भने हामीले ताला लगाइदिनु परेन। ताला लगाइदिएपछि उहाँहरूले भन्नुभयो हामीले निकाल्नै पर्छ भनेर हामीलाई घुचटा घुचट गरेर यही घरको, म त घर भाडामा बस्छु है, यही घरको बहिनी 3 चोटि पछार्नु भयो कि त्यो पुलिस महिलाहरूले पछार्दाखेरि बिहोस हुनुभयो त्यो पुलिस प्रशासनले।
हजुर, भनेपछि पुलिस प्रशासनले तपाईँहरूमाथि ज्याजादी गर्यो, पछार्यो, हात हाल्यो भन्ने पनि तपाईँहरूको गुनासो छ।
हजुर हजुर, जनताको कुरा त सुन्दै नसुन्ने, हेर्नुहोस्
मैले यही घटनालाई अलिकति जोड्न चाहेँ। जब घटना घटिसकेपछि प्रशासनिक निकायहरू यहाँ आउनुभयो र एउटा मुजुल्का उठाउने कार्य हुन्छ, त्यतिखेर प्रत्यक्षदर्शी अथवा यहाँको स्थानीयहरूसँग केही कुराहरू सोध्नु भएन उहाँहरूले आफ्नो हिसाबले मुजुल्का
आउनुभयो। हजुर, केही पनि सुन्नु भएन कि हामीले भनेछौँ नि यो घटनाको बारेमा भनेछौँ नि यस्तो यस्तो भयो, हाम्रो कुरा त सुन्दै नसुन्ने कि उहाँहरूले त।
अरू
हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। हामी यी कुराहरूलाई जोड्दै जानेछौँ। प्रशासनिक निकायसँग पनि यस विषयलाई हामी कहाँ अगाडि बढिरहेको छ भन्ने कुरालाई पनि हामी जोड्नेछौँ र सम्बन्धित निकायले यो विषयलाई हेलचेक्राइ गर्न पाउँदैन, मेरो आफ्नो पनि सुझाव हो र सत्य तथ्य छानबिन हुनुपर्छ र दोषीलाई कारवाही हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ भन्ने हाम्रो कुरा पनि त्यही नै छ।
हामीले खोजेकै त्यही हो।
यो कुराको लागि हामीले पनि पहल गर्नेछौँ र प्रशासनिक निकायमा पनि हामी पुगेर त्यो कुराहरू राख्नेछौँ।
हजुर,
अरू केही गुनासोहरू तपाईँहरूमा भए
राति 3 बजे चाहिँ उहाँहरूले हामीलाई यो महिलाहरू, हामी यहाँको स्थानीय महिलाहरूलाई हातपात गरेर त्यो ताला खोलेर राति 3:30 बजे यो हेल्पपोस्टको दुईवटा स्टाफ र अनि फेरि पुलिसलाई निकालेर लैजानु भयो हेर्नुहोस्। अनि भोलिपल्ट यो नानी, यो बच्चाको आमा कति रोनु भयो, मेरो बच्चा कि बच्चा चाहियो कि हत्यारा टक्र्यो भन्दाखेरि त्यो पुलिसले अझै पनि हात हाल्दैछ कि हामीलाई, हामी थापिएछौँ कि हात हाले हाल्नुहोस्, हामीलाई न्याय चाहियो कि हत्यारा ल्याउनुहोस् कि बच्चा चाहियो। हामीले माग्ने नै यही, आजसम्म मागेकै यही हो क्या हामीले हत्यारा यहाँ जसरी पनि हुन चाहियो या त बच्चा चाहियो, हामीले मागेकै यही हो, अरू चिज हामीले मागेका छैनौँ नि आजसम्म।
तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ पनि प्रत्यक्षदर्शी नै हुनुहुन्छ, के देख्नु भएको थियो तपाईँले?
त्यो देखेको घटना।
मेरो भनाइमा अब मैले देखेको अनुसार है, म पनि कोठा भाडामै बस्ने हो अनि उहाँ पनि कोठा भाडामै। म बस्दै थियो उही घरमा हो, त्यो घरमा बसेको। म नि यहाँ पार्टी कार्यालय बनाएको थिएँ त्यो दिन, चित्रहरूमा पेन्टिङ गरेको थियो। हेरेर म 5 मिनट हेरेर म गएको, त्यहाँ गएर 5 मिनट बसेको के थियो। अनि नानीहरू हामी त्यहाँ घाम तापेर बसेको थियो, हाम्रो त्यहाँ बस्ने सबैजना। अनि नानीहरू चटपट बनाएर आउनुभएको थियो। अरे कुर्चीहरू यहाँ सस्तै कुर्ची थियो त्यतिखेर, पुरै कुर्चीमा मान्छेहरू थियो। अनि त्यो बाबु र नानीले बाबुलाई कुर्सीमा राखेको थियो होइन। अनि गाडी त्यो सधैँ गाडी त्यहाँ मोडेपछि यस्तो घाँसको साइड जानु परेको ठाउँमा छेउबाटै मोड्यो कि त्यतिखेर त्यो गाडी स्पिड आइरहेको थियो। अनि आएपछि अनि बाबुलाई अनि पहिला त्यो 5 नम्बर वडाको अध्यक्षलाई फाल्यो है, बाइकले जोटेको ठाउँ पनि छ। अनि यता फाल्यो अध्यक्षलाई, अनि यता बाबुलाई कुर्सीसँगै ल्यायो, मम्मीलाई यता फाल्यो, अर्को अङ्कललाई यहीँ फाल्यो। अनि त्यसपछि बाबुलाई यहाँ ल्याएर बल जस्तै पछारे है कुर्सीबाट देखि बाबु यहाँ आइपुग्यो। अनि बाबु यहाँ आइपुगेपछि त्यो अर्को अङ्कल उतापट्टि पुग्नुभयो। अनि यहाँ त्यो बाबुको टाउको फुटेको रहेछ है, पड्केको है, पड्केको सुन्यो। अनि उता घरबाट हेर्दाखेरि त्यो गाडी यताबाट गएको भए त त्यस्तो घटना हुन्थेन।
अहिले पनि छ कि त्यो सटरमा लिदी छ क्या।
कसले चलाएको थियो गाडी तपाईँले देख्नुभयो?
त्यो गाडी चाहिँ शिव सुवेदी सरले,
शिव सुवेदीले चलाउनु भएको थियो गाडी।
हजुर हजुर, टोपी पनि त्यो गाडीमा टोपी पनि थियो होइन। शिव सुवेदी सर उहाँ हुनुहुन्थ्यो। उहाँ चाहिँ यहाँनिर गाडी रोकेपछि गाडी मुनि बाबु थियो, यहीँ हो गाडी रोके, यहीँबाट निस्केर निस्किनै नमिल्दा पनि जबरजस्ती त्यो झ्याल खोलेर निस्केर जानुभएको, यस्तो घुमेर यताबाट जानुभएको। गएपछि उहाँ गएपछि दुई त्यो गाडी त्यतिखेर उपाध्यक्षलाई के अरे छोड्न जाँदा चला जाने उहाँ दाइले भनेर यताबाट जाँदाखेरि गाली गर्दै जानुभयो अरे, तपाईँले ब्रेक लगाउनु पठाउँदा पठाउँदै यस्तो स्पिड नलगाएर यस्तो घटना भयो, नराम्रो काम गर्नुभयो सर, अब के हुने हो भनेर हप्कार्दै लगेको। विष्णु मामाले देख्नु भएको, उहाँ पनि प्रत्यक्षदर्शी हुनुहुन्छ। उहाँले पनि भन्नुभएको, मैले देखिदेखि मैले सुनेकै, मैले त्यो भाइले अर्को भाइले त्यो शिव सुवेदी सरलाई हप्काउँदै लानुभएको थियो भन्नुभएको थियो।
भनेपछि घटना घटाउनु भयो, त्यस पछाडि उहाँहरू यो ठाउँ छोडेर निस्किनु भयो र
फरार भइसक्यो।
निस्किनु भयो।
अरूले त्यो घटनालाई सम्हालिदिनु पर्ने अवस्था जस्तो देखियो हेर्दाखेरि।
हजुर हजुर।
अरूले
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा भनाइ मेरो के छ भने अब त्यो अपराधीलाई छोप्नै पर्यो। बच्चा त अब हाम्रो बच्चा हो, जुन आमालाई त्यो बच्चाको अवस्था त जुन आमालाई थाहा हुन्छ र आमाको काख रिटिसक्यो। अब बच्चा ल्याइदे भन्न त बच्चा ल्याउन आउन सक्दैन, त्यसको खरानी बनाइसक्यो बच्चा पनि त्यही माथि। अब अपराधी छोप्ने प्रयास गर्नु पर्यो। अब अपराधी छोप्न पर्यो।
प्रयास होइन, छोप्नु पर्यो कि एक महिना भइसक्यो नि,
यहाँ एक महिना भइसक्यो, आज एक महिना भइसक्यो, अझैसम्म अपराधी छोपेको छ भन्दैछ, तर छोपेको छ त भन्छ, तर छोपेकै छैन।
छोप्न सकेकै छैन।
अब न्याय दिलाउनु पर्यो भन्छ, खै के न्याय दिलायो अझैसम्म केही थाहै छैन। त्यो बेलामा त्यही दिन घटना हुने दिन पत्रकारहरू आउने लाउँदा पनि रोकेर राख्ने मान्छेहरू पनि हुनुहुन्छ।
किन रोकेको होला, चाहेको के हो?
त्यस्तो किन रोके, कसरी रोके, त्यो हामीलाई केही पत्तै थाहा छैन।
यस विषयलाई सम्बन्धित निकायले चाहिँ एउटा जति सक्दो चाँडो सत्य तथ्य बुझेर दोषीलाई कारबाही हुनु पर्यो,
दोषीलाई कारवाही गर्ने र बच्चाको
गर्नु पर्यो।
दोषीलाई कारबाही होस् भन्ने तपाईँहरूको माग छ।
न्याय छ।
हजुर।
त्यही त।
यो सम्बन्धित निकायले पनि एकदमै गम्भीरतापूर्वक लिनेछन् जस्तो लाग्छ। आज हामी सम्बन्धित निकायसँग पनि गएर यो प्रक्रिया कसरी अगाडि बढिरहेको छ, उहाँहरूले के गरिरहनु भएको छ भन्ने कुरालाई पनि आजको रिपोर्टमा जोड्नेछौँ। यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद।